मतपत्र हरियो छाप्ने र उम्मेद्वार मनोनयनमा 2 दिन समय दिने निर्णय सच्याउन एमालेको माग। काङ्ग्रेसले कसरी धेरै सिट जित्छ भन्ने कुरामा ध्यान राखेर गठबन्धन गर्ने काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतको भनाई। जागिर खान मात्रै हो भने किन दोहोरिने भन्दै जनप्रतिनिधिलाई राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको सुझाव। माओवादी छान्नेहरू पदका लोभी भएको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलको धारणा। अब चितवनमा प्रचण्डका बाबु छोरीलाई जिताउन नसकिने नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य टेकराज गुरुङको भनाई। काठमाडौँमा 3,00,442, मनाङको नार्पा भूमिमा 448 जना मतदाता। स्थानीय चुनावमा 1,77,33,723 मतदाता। आचार संहिता विरुद्ध परेको मुद्दा एक साताका लागि सर्यो। स्थानीय चुनावमा 21,955 वटा मतदान केन्द्र रहने। नेपाललाई अबको 8-10 वर्ष पूर्वाधारको क्षेत्रमा लगानी चाहिएको नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको भनाई। अब योजना बनाउँदा ऋण जनताको टाउकोमा बोकाउन नहुने अर्थमन्त्री जनार्दन शर्माको प्रश्नोक्ति। फेरि स्थगित भयो शाखा अधिकृतको परीक्षा, अब चुनावपछि हुन सक्ने। पोखराको वायु प्रदूषण घातक अवस्थामा करिब 20,000 भूमिहीनलाई लाल पूर्जा वितरण। धान मकै लगायतका बालीमा लागेको रोग पहिचान गर्ने सफ्टवेयर सार्वजनिक। नेप्से 41 अङ्कले घट्यो। 3वटा कम्पनीको सेयर 10%ले बढ्यो, झन्डै 5 अर्ब रुपियाँको कारोबार। र मैत्रीपूर्ण फुटबलमा नेपाल थाइल्यान्डको चोनबरी एफसीसँग 3-1 गोल अन्तरले पराजित। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। मतपत्र हरियो छाप्ने र उम्मेद्वारलाई मनोनयनमा 2 दिन समय दिने निर्णय सच्याउन एमालेको माग रहेको प्रसङ्गबाट। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले स्थानीय तह चुनावको मतपत्रको रङ परिवर्तन गर्ने र उम्मेद्वार मनोनयनका लागि 2 दिनको समय दिने निर्णयप्रति आपत्ति जनाउँदै तत्काल सच्याउन निर्वाचन आयोगसँग माग गरेको छ। नेकपा एमालेको हिजो आइतबार बसेको पार्टी स्थायी कमिटी बैठकले सत्तारूढ दल विशेषलाई अनुकूल हुने गरी त्यो निर्णय गरेको निष्कर्ष निकाल्दै तत्काल सच्याउन निर्वाचन आयोगसँग माग गरेको हो। आयोगले प्राविधिक कारणले स्थानीय तह चुनावमा प्रयोग हुने मतपत्र हरियो रङको छाप्ने निर्णय गरेको छ। त्यसैगरी बैठकले मतदातालाई प्रभावित गर्ने गरी कर्मचारी सरुवा बढुवा लगायतका काममा सरकारले गरिरहेकोमा पनि बैठकले आपत्ति जनाएको पार्टीका प्रचार तथा प्रकाशन विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। एमाले महाकाली नदीको धार नै परिवर्तन गर्ने गरी भारतीय पक्षले संरचना निर्माणको काम अघि बढाउँदा पनि सरकार मौन रहेको भन्दै तत्काल भारतसँग वार्ता गरी त्यो संरचना निर्माणको काम रोक्न लगाई आफ्नो भूमि र सीमाको सुरक्षा गर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराएको छ। यस्तै उपभोक्ताको ढाड सेक्ने गरी मूल्यवृद्धि हुँदा पनि त्यसलाई नियन्त्रण गर्न सरकार पूर्णतः असफल भएको आरोप एमाले लगाएको छ। प्रचार तथा प्रकाशन विभाग प्रमुख सुब्बाले बैठकले पार्टीको स्थानीय तह चुनावको घोषणापत्र र प्रतिबद्धता पत्र निर्माणका लागि आवश्यक सुझाव दिन पनि सार्वजनिक अपिल गर्ने निर्णय गरेको बताउनुभयो। एमाले आउँदो वैशाख 9 गते नेपाल कम्युनिस्ट पार्टी स्थापना दिवसको अवसर पारेर स्थानीय तहको चुनावका लागि चुनावी घोषणापत्र र प्रतिबद्धता पत्र एकसाथ सार्वजनिक गर्ने निर्णय गरिसकेको छ। सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले आउँदो स्थानीय तहको चुनावमा आवश्यकताको आधारमा गठबन्धन गर्ने पक्षमा आफ्नो पार्टी रहेको बताउनु भएको छ। हिजो आइतबार पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय समितिको बैठकपछि सञ्चारकर्मीहरूसँग बोल्दै प्रवक्ता महतले यस्तो बताउनु भएको हो। उहाँले हरेक ओडा, पालिका र महानगरपालिकामा पार्टीले कसरी धेरैभन्दा धेरै सिट जित्छ र पार्टी बलियो हुन्छ भन्ने कुरालाई ध्यानमा राखेर गठबन्धन हुने बताउनुभयो। प्रवक्ता महतले भन्नुभयो, आवश्यकताको सिद्धान्तमा चुनावमा जाने भनेको भावनाको विषय मात्रै होइन, चुनावमा बढीभन्दा बढी सफलता हासिल गर्नका लागि हामी चुनावमा जाने र बढीभन्दा बढी सफलता हासिल गर्न कतिपय ठाउँमा समझदारी गरेर गठबन्धन गरेर पनि जानुपर्दछ भन्ने नै धेरैजसो साथीहरूको मत छ। के गर्दा पार्टीलाई धेरै फाइदा हुन्छ, बढी सिट जित्न सकिन्छ, त्योभन्दा अरू कुनै मापदण्ड हुन सक्दैन। आवश्यकताको सिद्धान्तलाई मध्यनजर राखेर निर्णय हुन्छ। प्रवक्ता महतले स्थानीय तहको चुनावमा पार्टी गठबन्धनसँग मिलेर जाने वा नजाने भन्ने विषयको टुङ्गो आज लाग्ने पनि जानकारी दिनुभयो।
राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले स्थानीय तहमा दोहोरिन चाहने जनप्रतिनिधिलाई आफ्नो नेतृत्वमा देश र नागरिकको आवश्यकता पूरा हुने नहुने विचार गर्न आग्रह गर्नुभएको छ। हिजो आइतबार गाउँपालिका राष्ट्रिय महासंघ नेपालले आयोजना गरेको गाउँसभा, नगरसभा सञ्चालन तथा कानुन निर्माण प्रक्रिया सम्बन्धी स्रोत पुस्तिका विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष तिमिल्सिनाले जनप्रतिनिधिहरूले दोहोरिने इच्छा देखाएर मात्रै नहुने बताउनुभयो। पदमा दोहोरिने भन्दा पनि आउँदा दिनमा के राम्रो काम गर्ने भन्ने विषय महत्त्वपूर्ण भएको उहाँले बताउनुभयो। जनप्रतिनिधिले किन र केका लागि दोहोरिने चाहेको हो स्पष्ट हुनुपर्ने उहाँको भनाइ छ। अध्यक्ष तिमिल्सिनाले भन्नुभयो, राजनीति गर्ने मान्छे म यो जिम्मेवारीमा जान चाहन्छु भन्ने हुन्छ, कर्मचारी पनि माथिल्लो जिम्मेवारीमा जान चाहन्छु या कुनै क्षेत्रमा जान चाहने एउटा कुरा हो। चाहना हुन्छ जागिर खाएर केही गरौँ भन्ने, तर त्यो सँगसँगै त्यति मात्रैमा सीमित रहेर यो देशको आवश्यकता, आम नागरिकको आवश्यकता पुरा हुँदैन कि मेरो विनम्र अनुरोध छ। यहाँहरू दोहोरिन चाहनुहुन्छ केका लागि? एकपटक मैले अहिले अनुभव गरेँ र मैले गर्ने काम बाँकी रहे। म यो समाजलाई, मेरो पालिकालाई यस्तो बनाउँछु भन्छु, अठोट गर्ने कि नगर्ने, नत्र के अर्थ हुन्छ दोहोरिएर प्रश्न गर्नुभयो। अध्यक्ष तिमिल्सिनाले सरकारले आम नागरिकको जनजीवनमा परिवर्तन ल्याउन सक्नुपर्ने बताउनुभयो। आम नागरिकमा राजनीतिप्रति सकारात्मक धारणा बनाउन उनीहरूको जीवनस्तर उकास्नका लागि नेताहरूले ध्यान दिनुपर्ने उहाँको भनाइ छ। अध्यक्ष तिमिल्सिनाले जनताले पनि चुनावका बेला बेठिक मानिसलाई नचुनी विवेक पुर्याएर जनप्रतिनिधि छान्नुपर्नेमा जोड दिनुभयो। उहाँले राजनीतिक पार्टीहरूले आफ्नो पार्टीबाट निर्वाचित जनप्रतिनिधिको कामको मूल्याङ्कन गरेर त्यसको आधारमा टिकट दिनुपर्ने बताउनुभयो। अध्यक्ष तिमिल्सिनाले स्थानीय तहले केन्द्रले दिने बजेटको मात्रै आश नगरेर स्थानीय स्रोत परिचालनमा पनि ध्यान दिनुपर्ने तर्क गर्नुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले पदका लोभीहरूले मात्रै पार्टी छान्ने गरेको टिप्पणी गर्नुभएको छ। नेकपा माओवादी केन्द्र जैमनी नगरपालिका बागलुङले हिजो आइतबार आयोजना गरेको राजनैतिक तथा वैचारिक प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै माओवादीका नेता समेत रहनुभएका उहाँले यस्तो बताउनु भएको हो। पौडेलले माओवादीबाट एमालेमा गएका पूर्व माओवादी नेताहरूतर्फ लक्षित गर्दै पार्टीलाई माया गर्नेहरू माओवादीमा रहेकाले पद लोभीहरूले मात्रै पार्टी छाडेको दावी गर्नुभयो। माओवादीबाट गएका केही नेताहरूले माओवादीलाई नै सरापेको देख्दा आफू अचम्म परेको बताउनुभयो। उहाँले आउँदो स्थानीय तहको चुनावमा गठबन्धनको प्रयास भइरहेको बताउँदै पहिले माओवादी बलियो हुने गरी पार्टी सङ्गठन विस्तारमा लागेको बताउनुभयो। उहाँले देशको परिवर्तनका लागि माओवादीले दुःख, कष्ट र त्याग गरेको बताउँदै देशमा प्राप्त उपलब्धिलाई संस्थागत गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले समाजवादी क्रान्तिका लागि शक्तिशाली पार्टी निर्माणको सङ्कल्प माओवादीले गरेको बताउँदै थप सक्रिय हुन कार्यकर्तालाई आग्रह गर्नुभयो। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य टेकप्रसाद गुरुङले चितवनमा अब माओवादी केन्द्रलाई जिताउन नसकिने स्पष्ट पारेका छन्। पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकारहरूसँग कुराकानी गर्दै गुरुङले सो कुरा प्रष्ट पारेका हुन्। काङ्ग्रेस चितवनका पूर्व सभापति समेत रहेका केन्द्रीय सदस्य गुरुङले भने, नेकपा एमालेको रिसले अब सबै भोट खनाएर प्रचण्डका बाबुछोरी जिताइन्न। भरतपुर महानगरपालिकामा गठबन्धन गर्दा पनि यसपटक मेयरमा रेणु दाहालले जित्न नसक्ने गुरुङको दावी छ। उनले भने, चितवनमा प्रचण्डका बाबुछोरीलाई स्थापित गर्न खोज्दा समस्या आउन सक्छ। प्रचण्डका बाबुछोरी चुनाव लड्ने, काङ्ग्रेसले भोट हालिरहने भन्ने हुँदैन। उनले थपे, एमाले हराउन सबै माओवादीलाई दिन सकिँदैन। जनताले एमाले जिताउने गठबन्धन बनाउन पनि सक्छन्। महानगरको 29वटा मध्ये गत चुनावमा मात्र 2वटा वडा माओवादीले जितेको स्मरण गर्दै गुरुङले भने, मतपत्र च्यातेर जिताइएको हो, अझै पनि पेलेर दिने हो भने तालमेल गठबन्धन जिताउन होइन, एमाले जिताउन परिणत नहोला भन्न सकिन्न। जिल्लाको वास्तविकता गठबन्धन अनुकूल नभए पनि आफू गठबन्धनको विपक्षमा भने नभएको उनले प्रश्न पारे। पार्टी सभापति शेरबहादुर देउवालाई चितवनमा काङ्ग्रेस कमजोर नरहेको प्रश्न बुझ्न गुरुङको सन्देश रहेको छ। 30 वैशाखमा हुने स्थानीय तह चुनावमा सबभन्दा धेरै मतदाता काठमाडौँ महानगरपालिकामा छन्। काठमाडौँ महानगरपालिकामा 3,00,242 मतदाता रहेका आयोगले जनाएको छ। यस्तै दोस्रो धेरै मतदाता रहेको स्थानीय तह कास्कीको पोखरा महानगरपालिकामा र तेस्रो भरतपुर महानगरपालिका हो। पोखरामा 2,07,712 र भरतपुरमा 1,85,752 जना मतदाता रहेका छन्। जिल्लाको कुरा गर्ने हो भने सबभन्दा धेरै मतदाता मोरङमा छन्। एक महानगरपालिका सहित 17वटा स्थानीय तह रहेको मोरङमा 7,15,223 मतदाता रहेका छन्। दोस्रो धेरै हुने जिल्लामा झापामा 6,46,234 जना मतदाता छन्। झापामा 15वटा स्थानीय तह छन्। काठमाडौँ महानगरपालिकाका सबभन्दा धेरै मतदाता हुने स्थानीय तह भए पनि काठमाडौँ जिल्ला भने धेरै मतदाता हुने तेस्रो जिल्ला हो। एक महानगरपालिका र 10 नगरपालिका रहेको काठमाडौँमा 6,37,775 जना मतदाता रहेका छन्। आयोगका अनुसार मनाङको नार्पा भूमि गाउँपालिकामा सबैभन्दा कम 448 जना मतदाता मात्रै रहेका छन्। मनाङकै चामे गाउँपालिकामा 711 र डोल्पाको छारका ताङसोङ गाउँपालिकामा 967 मतदाता रहेको आयोगले जनाएको छ। सबैभन्दा कम मतदाता रहेको जिल्लामा मनाङ पर्दछ। चारवटा मात्र गाउँपालिका रहेको मनाङमा 6496 मतदाता रहेका छन्। पाँचवटा गाउँपालिका मात्रै रहेको मुस्ताङमा 10,485 जना मतदाता रहेका छन्। दुईवटा नगरपालिका र छवटा गाउँपालिका रहेको डोल्पामा 22,440 मतदाता रहेका छन्। आगामी स्थानीय तह निर्वाचनमा 1,77,00,000 भन्दा बढी मतदाता हुने भएका छन्। निर्वाचन आयोगले आइतबार अन्तिम मतदाता नामावली तय गरेको छ। जसअनुसार 30 वैशाखको निर्वाचनमा 1,77,33,723 मतदाता छन्। जसमध्ये 89,92,010 पुरुष, 87,41,530 महिला र 183 अन्य छन्। आयुक्त रामप्रसाद भण्डारीका अनुसार सबभन्दा बढी मतदाता मोरङमा 7,15,223 जना रहेका छन् भने सबभन्दा कम मनाङमा 6,496 जना मतदाता रहेका छन्। 5 वर्षको अवधिमा 36 लाख मतदाता बढेका छन्। 2074 सालमा भएको स्थानीय तहको निर्वाचनमा 1,40,74,424 मतदाता रहेका थिए। यो पटक 36,59,299 बढेर 1,77,00,000 पुगेको हो। आयोगका सूचना अधिकारी सूर्यप्रसाद अर्यालका अनुसार सबै जिल्लाबाट मतदाताको सङ्ख्या सङ्कलन गरेर त्यस उप छलफल, दाबी, विरोध र सच्याउने अवसर दिएर मतदाताहरूको अन्तिम नामावली तय गरिएको हो। 2074 सालकै प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा मतदाता सङ्ख्या 1,54,00,000 थियो। प्रदेश र प्रतिनिधि सभाको निर्वाचन 2074को मङ्सिर 10 गते र 21 गते भएको थियो। 2074 सालमा प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनको आधारमा भने 23 लाख मतदाता बढेका छन्। उम्मेद्वार बन्नुअघि बहालवाला जनप्रतिनिधिले राजीनामा दिनुपर्ने भनी निर्वाचन आयोगले जारी गरेको आचार संहिता विरुद्धको रिट निवेदनको सुनवाई एक साताको लागि पर सारिएको छ। न्यायाधीशहरू प्रकाशमान सिंह राउत र कुमार चुडालको इजलासमा परेको निवेदन हेर्न नभइएका कारण आइतबार सुनवाई हुन नसकेको हो। उक्त निवेदन सुनवाईका लागि सर्वोच्च अदालतले चैत 21 अर्को साताको सोमबार पेशी तोकेको छ। गत साता न्यायाधीश बम कुमार श्रेष्ठको इजलासले आचार संहिताको राजीनामा दिने व्यवस्था तत्कालका लागि कार्यान्वयन नगर्नु भनी अन्तरिम आदेश जारी गरेको थियो। 30 वैशाखमा हुने स्थानीय तह चुनावमा देशभर 21,955वटा मतदान केन्द्र तोकिएको छ। निर्वाचन आयोगले एक सूचना निकालेर 10,756 मतदान स्थलमा 21,955वटा मतदान केन्द्र रहने जनाएको छ। एउटा मतदान स्थलमा एकभन्दा बढी केन्द्र पनि रहनेछन्। सबभन्दा धेरै मध्य प्रदेशमा 4,189 मतदान केन्द्र रहने जनाएको छ। यस्तै सबभन्दा कम कर्णाली प्रदेशमा 1,385वटा मतदान केन्द्र रहनेछन्। बागमती प्रदेशमा 4,095, प्रदेश नम्बर 1मा 4,051, लुम्बिनी प्रदेशमा 3,832, गण्डकी प्रदेशमा 2,300 र सुदूरपश्चिम प्रदेशमा 2,103वटा मतदान केन्द्र रहने आयोगले जनाएको छ। देशभर 1,77,33,723 जना मतदाता रहेको आयोगले जनाएको छ। यसअघि निर्वाचन आयोगले प्रत्येक जिल्लाका लागि निर्वाचन अधिकृत पनि तय गरिसकेको छ। निर्वाचन अधिकृत तय गर्दाखेरि प्रत्येक जिल्लाका पालिका र गाउँपालिकाको पनि चयन गरिएको छ। सत्तारूढ नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नेपाललाई पूर्वाधारको क्षेत्रमा लगानी चाहिएको बताउनु भएको छ। हिजो आइतबार 10औं गैरआवासीय नेपाली विश्व सम्मेलनलाई सम्बोधन गर्दै महामन्त्री थापाले नेपालमा अबको 8-10 वर्ष पूर्वाधारको क्षेत्रमा ठूलो लगानी चाहिएको बताउनु भएको हो। उहाँले नेपालको कृषि बजारमुखी हुने र मानिसहरूलाई बाहिर पठाउनाले पनि अर्थतन्त्रमा असर पारिरहेको स्पष्ट पार्नुभयो। आन्तरिक स्रोतको परिचालनले मात्रै पूर्वाधारको विकास गर्न नसकिने भन्दै महामन्त्री थापाले बाह्य लगानी भित्राउनु पर्ने बताउनुभयो। उहाँले भन्नुभयो, अब 8-10 वर्ष हामीलाई पूर्वाधारमा ठूलो लगानी चाहिएको छ। कनेक्टिभिटी हाम्रो लागि एकदमै ठूलो चुनौती हो। हामीसँग भएको स्रोत आन्तरिक स्रोत र सम्पूर्ण रूपमा परिचालन गर्दा पनि बाहिरको स्रोत नल्याइकन बाहिरबाट स्रोत परिचालन नगरिकन पूर्वाधार तयार गर्न सकिँदैन। कार्यक्रममा महामन्त्री थापाले गैर आवासीय नेपालीलाई नेपालमा लगानी गर्न दिनुपर्ने बताउनुभयो। गैर आवासीय नेपालीहरूको लगानीसँग नेपालीहरू डराउन नहुने उहाँको भनाइरहेको थियो। उनीहरूलाई नेपालमा लगानी गर्न दिनका लागि नेपालका नेतृत्वले आत्मविश्वास देखाउनु पर्ने महामन्त्री थापाको भनाइरहेको छ। अर्थमन्त्री जनार्दन शर्माले आयोजनाहरूले नै ऋण तिर्न सक्ने गरी लगानी योजना बनाउनु पर्ने बताउनु भएको छ।
हिजो आइतबार लगानी बोर्ड र नेपाल उद्योग वाणिज्य महासंघबीच लगानी सम्बन्धी विस्तृत सम्झौता पत्र MOU हस्ताक्षर कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। अर्थमन्त्री शर्माले भन्नुभयो, अब हामीले योजना बनाउँदा ऋण जनताको टाउकोमा बकाउन हुँदैन, आयोजनाले नै कमाएर ऋण तिर्न सक्ने खालको योजना बनाउनु पर्दछ। जलविद्युतमा मात्रै नभएर अन्य पूर्वाधारका क्षेत्रमा लगानी भित्राउनु पर्ने आवश्यक छ। मन्त्री शर्माले देशमा लगानी बढाउनका लागि डाइरेक्ट इन्डाइरेक्ट फन्ड तयार गर्न लागेको पनि बताउनुभयो। उहाँले यो फन्डमा निजी क्षेत्रको पनि सहभागिता हुनुपर्ने बताउनुभयो। मन्त्री शर्माले अन्तर्राष्ट्रिय स्तरमा नेपाललाई जोड्न अहिले बनिरहेका अन्तर्राष्ट्रिय विमानस्थलहरूले देशको समग्र आवश्यकतालाई पूर्ति गर्न सक्ने दावी गर्नुभयो। त्यस्तै कार्यक्रममा लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत CEO Sushil भट्टले महालेखा परीक्षकले लगानी प्रतिबद्धता अनुसार नआएको भन्दै बेरुजु लेख्न थालेकोमा दुःख लागेको बताउनुभयो। उहाँले नेपालले गुणस्तरीय विदेशी लगानी खोजेको बताउँदै अहिले विदेशी लगानी प्रतिबद्धता धेरै भए पनि लगानीमा परिणत नहुनु अनुसन्धानको विषय भएको धारणा राख्नुभयो। त्यस्तै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले अहिलेको मुख्य समस्या देशमा रकमको अभाव रहेको बताउनुभयो। उहाँले व्यापार घाटा 7 महिनामै 10 खर्ब रुपियाँ नाघेको तर वैदेशिक सहायता बन्न नसकेकाले अहिले देशको अर्थतन्त्रमा समस्या आएको उल्लेख गर्नुभयो। उहाँले अब विदेशी लगानी र ठूला उद्योगमा मात्रै नभएर साना तथा मझौला उद्योग पनि ल्याउनु पर्ने बताउनुभयो। गोल्छाले नेपालमा विदेशी लगानी प्रतिबद्धता धेरै आउने तर लगानी नआउने समस्या धेरै भएको दावी गर्नुभयो। यस्तै महासंघकी पूर्व अध्यक्ष तथा लगानी बोर्डका सदस्य भवानी राणाले देशमा अहिले अर्थतन्त्रमा देखिएका चुनौती सामना गर्नका लागि आन्तरिक अर्थतन्त्र परिचालन तथा विदेशी ठूला लगानीको आवश्यकता भएको बताउनुभयो। अर्थमन्त्रीलाई साथमा राखेर लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील भट्ट र वाणिज्य महासंघ अध्यक्ष शेखर गोल्छाले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको छ। लोकसेवा आयोगले यही चैत 26 गते निर्धारण गरेको शाखा अधिकृत वा सोसरह पदको पहिलो चरणको परीक्षा स्थगित गरेको छ। यो परीक्षा विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले फैसला गर्न ढिलाइ गरेपछि परीक्षा स्थगित गरेको हो। लोकसेवा आयोगका अध्यक्ष माधव प्रसाद रेग्मीले धेरै उम्मेदवारहरू भएकाले र दिपायलदेखि जुम्लासम्म पनि परीक्षा हुने भएकाले परीक्षा व्यवस्थापन गर्न नसक्ने अवस्था आयो। शाखा अधिकृत पदको परीक्षाको विज्ञापन गत मङ्सिर महिनामा प्रकाशित भएको थियो। त्यतिबेला कर्मचारी समायोजनको विवाद टुङ्गो नलाग्दै परीक्षा लिन नपाइने भनेर सर्वोच्च अदालतले अन्तरिम आदेश दिएपछि परीक्षा स्थगित भएको थियो। तर त्यसपछि फेरि अन्तरिम आदेशलाई निरन्तरता दिन नपर्ने फैसला आएपछि लोकसेवा आयोगले यही चैत 26 गते परीक्षा लिने तयारी गरेको थियो। यही बीचमा फेरि थारू कल्याणकारी सभाका महामन्त्री प्रेमीलाल चौधरी र अधिवक्ता श्रवण कुमार चौधरीले थारू आरक्षण बिना विज्ञापन प्रकाशित गरिएको भन्दै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। सो रिट हिजो न्यायाधीश कुमार चुण्डालको इजलासमा परेको थियो, तर उक्त रिट हेर्न नभ्याउनेमा परेपछि फैसला हुन सकेन। यो मुद्दामा अब कहिले सुनाइ हुन्छ भन्ने यकिन छैन। अर्को हप्ता सर्वोच्चले बाटो खोलिदिए पनि परीक्षा व्यवस्थापन गर्न नसकिने लोकसेवा आयोगले जनाएको छ। आयोगका प्रवक्ता तोयनारायण सुवेदीले शाखा अधिकृतको यो परीक्षामा धेरै परीक्षार्थीहरू छन्, परीक्षा लिन जनशक्ति पनि धेरै परिचालन गर्नुपर्छ, त्यसै अनुसारको गर्नुपर्ने भएकाले थोरै समयमा परीक्षा लिन सकिँदैन। लोकसेवा आयोगको पूर्व निर्धारित तालिका अनुसार भएको भए यो परीक्षा माघ महिनामै सकिन्थ्यो, तर विभिन्न कारणले परीक्षा स्थगित हुँदै आएको छ। परीक्षाको टुङ्गो नहुँदा करिब 15,000 परीक्षार्थीहरू मर्कामा परेका छन्। काठमाडौँ उपत्यकाभित्र मात्रै 10,150 परीक्षार्थीहरू रहेका छन्। स्थानीय तहको चुनाव नजिक आइसकेकाले सम्भवतः यो परीक्षा चुनावपछि हुन सक्ने आयोगका अधिकारीहरू बताउँछन्। पोखराको वायु प्रदूषण मानव स्वास्थ्यका लागि घातक अवस्थामा पुगेको छ। अहिले पोखरामा वायु प्रदूषण मापन सूचक XQI 217 पुगेको छ। XQI 200 भन्दा माथि पुग्नुलाई त्यहाँको हावा मानव स्वास्थ्यका लागि घातक मानिन्छ। त्यस्तै XQI 150 भन्दा माथि पुग्नुलाई त्यहाँको हावाको अवस्था मानव स्वास्थ्यका लागि हानिकारक मानिन्छ। अहिले बाराको सिमारा, चितवनको भरतपुर, बाँकेको नेपालगञ्ज, काठमाडौँको किर्तिपुर, धनकुटा लगायतका ठाउँको वायु प्रदूषण हानिकारक अवस्थामा रहेको वातावरण विभागले जनाएको छ। हिजो काठमाडौँ उपत्यकाको वायुको अवस्था भने सामान्य रहेको वातावरण विभाग अन्तर्गतका वायु प्रदूषण मापन केन्द्रहरूले जनाएका छन्। सरकारले गाउँ ब्लकमा रहेका करिब 20,000 भूमिहीनलाई जग्गा धनी पूर्जा, लाल पूर्जा वितरण गरेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले आफूले मन्त्रालय सम्हालेपछि यो संख्यामा रहेका भूमिहीनलाई लाल पूर्जा वितरण गरेको जानकारी दिनुभयो। बाँकेको कोहलपुर नगरपालिका 3 स्थित गाउँ ब्लकमा रहेका 96 घर परिवारलाई आइतबार लाल पूर्जा वितरण गर्दै उहाँले यस्तो दावी गर्नुभएको हो। गाउँ ब्लकमा लाल पूर्जा वितरणको कामलाई पहिलो प्राथमिकतामा राखेर आफूले काम अघि बढाएको उहाँको भनाइरहेको छ। 4 महिनाको अवधिमा 19,600 भन्दा बढी भूमिहीनलाई लाल पूर्जा वितरण गरिसकेको उहाँले बताउनुभयो। अबको एक वर्षभित्रमा सबै गाउँ ब्लकको समस्या समाधान गरिसक्ने गरी कामलाई तीव्रता पारिएको उहाँको भनाइरहेको छ। संविधानमा भएको नागरिकको हक कार्यान्वयनलाई अहिलेको सरकारले पहिलो प्राथमिकतामा राखेको भन्दै उहाँले जनताको काम गर्न स्थानीय तहका जनप्रतिनिधि र कर्मचारीलाई इमान्दार भएर लाग्न आग्रह गर्नुभयो। मन्त्री श्रेष्ठले भूमिहीन दलित तथा भूमिहीन सुकुम्बासीलाई जग्गा उपलब्ध गराउने र अव्यवस्थित बसोबासीको समस्या समाधान गर्न राष्ट्रिय भूमि आयोग मार्फत काम सुरु गरिएको भन्दै उहाँले बारम्बार उठिरहने भूमि सम्बन्धी समस्यालाई दिगो रूपमा नै समाधान गर्न आफू लागि परेको बताउनुभयो। कृषि समस्या समाधानका लागि नेपालमै पहिलो पटक एआईमा आधारित सफ्टवेयर सार्वजनिक भएको छ। हिजो आइतबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा महिला विकास समाजले सूचना प्रविधि मार्फत कृषि व्यवसायलाई सहज बनाउने डिभाइस आर्टिफिसियल इन्टेलिजेन्ट एआई साथी नामक सफ्टवेयर सार्वजनिक गरेको हो। यो सफ्टवेयरले किसानहरूले खेतीपाती गर्दा सामना गर्नुपर्ने विभिन्न किसिमका समस्यालाई कृत्रिम बौद्धिकताको प्रयोगबाट पहिचान गरी समाधानका लागि पहल गर्न सघाउनेछ। महिला विकास समाजकी संयोजक लचना हाडाले परम्परागत प्रविधिलाई पछ्याउने अभ्यासका साथै जलवायु परिवर्तन, माटोको गुणस्तरमा ह्रास, अत्याधुनिक कृषि प्रविधि सम्बन्धी जानकारीको अभाव जस्ता कारण कमजोर बन्दै गएको नेपालको कृषि व्यवसायलाई पुनरुत्थान गर्न तथा किसानलाई सूचना प्रविधि उपलब्ध गराउन यो सफ्टवेयर उपयोगी हुने विश्वास व्यक्त गर्नुभयो। उहाँका अनुसार यस सफ्टवेयरबाट अब किसानले आफ्नो खेतीबारीको माटोको गुणस्तर, बालीनाली परीक्षणको नतिजा थाहा पाउन प्रयोगशाला धाउनुपर्ने बाध्यता हट्ने भएको छ। यो सफ्टवेयर अहिले एन्ड्रोइडमा उपलब्ध रहे पनि चाँडै नै आइओएसमा पनि उपलब्ध हुने उहाँले बताउनुभयो। उहाँले यो सफ्टवेयरले बाली नालीमा लाग्ने धान, मकै, गहुँ, केरा, आलु, गोलभेडा, जुट लगायत 23 किसिमका बालीमा लागेको रोगको पहिचान पनि गर्ने बताउनुभयो। यो सफ्टवेयरका सञ्चालनका लागि इन्टरनेट तथा क्लाउड पूर्वाधार नचाहिने भएकाले पनि हरेक किसानले सजिलै यसलाई प्रयोग गर्न सक्नेछन्। यो प्रविधि विकास गर्ने टोलीमा महिला विकास समिति अन्तर्गतको सक्रिय महिला प्राविधिकहरूको समूह एमप्याक्ट सूचना प्रविधि विज्ञ लचना हाडासहित 16 जना महिला विज्ञ सहभागी हुनुहुन्छ। हप्ताको पहिलो दिन शेयर बजार दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से हिजो आइतबार 41.43 अङ्कले घटेर 2572.23 बिन्दुमा झरेको छ। हिजो निर्जीवन बिमा बाहेक सबै समूहका सेयर घटेकोमा विकास बैङ्क, उत्पादन र जलविद्युत समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। बजार घटे पनि कारोबार रकममा भने उल्लेख्य सुधार आएको छ। पछिल्ला केही हप्ता औसतमा दैनिक 3 अर्ब रुपियाँको कारोबार भइरहेकोमा हिजो 232वटा कम्पनीका 89,23,000 किता सेयर 4 अर्ब 98 करोड 95 लाख रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै अपी पावर कम्पनीको 27 करोड 56 लाख रुपियाँको सेयर किनबेच भयो। हिजो मल्टिपर्पोज फाइनेन्सको सेयर सबभन्दा धेरै 5.5%ले घटेको छ। समग्र बजार घट्दा पनि जीवन विकास र राष्ट्रिय उत्थान लघुवित्त तथा इमर्जिङ नेपाल कम्पनीको सेयर 10%ले बढेर सर्किट लागेको छ। र मैत्रीपूर्ण फुटबलमा नेपाली राष्ट्रिय फुटबल टोली थाइल्यान्डको चोनबरी एफसीसँग पराजित भएको छ। थाइल्यान्डमा हिजो भएको मैत्रीपूर्ण फुटबलमा नेपाली टोली चोनबरीसँग 3-1 गोलले पराजित भएको हो। पहिलो हाफमा 1 गोल गरेको चेनबरीले दोस्रो हाफमा अरू 2 गोल गर्यो। नेपालका लागि 83औं मिनेटमा दर्शन गुरुङले 1 गोल गरे। यसअघि थाइल्यान्डसँग भएको मैत्रीपूर्ण फुटबलमा नेपाल 2-0 गोलले पराजित भएको थियो। एएफसी एसियन कप छनौट अन्तर्गत तेस्रो चरणको खेलअघि नेपाल मैत्रीपूर्ण फुटबल खेल्न थाइल्यान्ड पुगेको हो। एसियन कप छनौटमा नेपाल रहेको समूह एमा कुवेत, इन्डोनेसिया र जोर्डन रहेका छन्। हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।